गोर्खा चौतारी चाहिँ एउटा गोर्खालीहरूको इतिहास, त्यहाँ चाहिँ 3वटा रेजिमेन्टको छ। रेजिमेन्ट भन्दा पनि पल्टन, जस्तै अब एउटा ब्रिटिस गोर्खास, इन्डियन गोर्खास र सिङ्गापुर गोर्खास, यो 3वटा गोर्खा चाहिँ कम्बाइनमा चाहिँ संयुक्तमा एउटा ठुलो गोर्खा चौतारी त्यहाँ निर्माण हुँदैछ माथि, जुन आरा धरानकै मास्तिरपट्टि। त्यो ऐतिहासिक कार्यले चाहिँ सफल गर्नुको लागि तपाईँहरूले जति पनि अहिले डोनेसन दिइराख्नु भएको छ अनि त्यो भकाभक भइरहेछ, त्यो निर्माण भइरहेछ। त्यसमा हाम्रो पूर्ण साहब, क्याप्टेन पूर्ण साहब अनि पुरेन्द्र साहब अनि अरू इन्डिया आर्मीको, सिङ्गापुरको आर्मीको सबै हाम्रो ग्रुपमा हुनुहुन्छ। त्यसमा म पनि एउटा अभियन्ताकर्ता छु, त्यहाँको ग्रुपमा छु। त्यसले गर्दाखेरि त्यो चाहिँ अब धमाधम भइरहेछ। त्यो उद्घाटन चाहिँ 6 जुनमा हुँदैछ। तपाईँहरूले यो मेरो जानकारी, 6 जुनमा हुँदैछ भव्य उद्घाटन है। अनि अर्को त्यसैको उतापट्टि, गोर्खा चौतारीको उतापट्टि त्यहाँनिर एउटा विशाल तपाईँको एउटा सेट बनिँदैछ। सेट भन्ने एउटा भवन जस्तै, त्यहाँ चाहिँ खाने बस्ने अनि आराम गर्ने है। त्यो करिब 250 टु 300 जना अट्ने त्यो हल बनिँदैछ। त्यो हल चाहिँ हाम्रो ब्रिटिस आर्मीकै इन्टेक 1 80 सालको भर्ती, 80 सालमा चाहिँ हामी दुई ग्रुपमा भर्ती भएको है। एक ग्रुप हाम्रो दत्तजीको हो है, एक ग्रुप चाहिँ हामी छौँ होइन। त्यो दुई ग्रुपमा पनि हाम्रो पहिलो इन्टेक होइन, इन्टेक 1 1980ले त्यो हटको माथिल्लो तला चाहिँ बनाउने हामी जिम्मा चाहिँ, जस्तै यहाँ नेपालको चाहिँ अब म देवराज राई र हाम्रो किरण राईज्यू हुनुहुन्छ र उहाँको चाहिँ हाम्रै नम्बरिङको कोषाध्यक्ष जयबहादुर राई हुनुहुन्छ, सरी जयबहादुर लिम्बू हुनुहुन्छ। उहाँले सक्दो कोसिस गरिराख्नु भएको छ। त्यो चाहिँ अनुमानित बजेट चाहिँ 7 लाख भन्नुभएको थियो हाम्रो पूर्ण र पुरेन्द्र सरले। त्यो 7 लाख चाहिँ कटिसक्यो, करिब 10 लाख पुग्न आँटेछ त्यो माथिको हटको माथि छाना अनि सबैको लागि। त्यसले गर्दा त्यसको म्याद चाहिँ अन्तिम हामीले दिएको छौँ 15 मार्च। अब मात्र 2 दिन छ। तपाईँहरू इन्टेक 1/80को नम्बरहरू जति पनि यहाँ हुनुहुन्छ धरानमा अनि बाहिर हुनुहुन्छ, प्लिज तपाईँहरूको नाम नछुटोस् पछि।
नानीलाई के भन्नु, मुरी मुरी धन्यवाद दाजुलाई।
केही नभन, रुइदेऊ एकचोटि।
म रुनु भने छिटो रुन्छु नि अरे, तर त्यो रुने मान्छे पनि भावुक भन्छ क्या। तर खुसी, धेरै धन्यवाद। अब दाइले अल्मला हाल्नुभयो के हो फेरि। अनि उहाँ हाम्रो दाता साम्पाङ हुनुहुन्छ, उहाँ पोहोर पनि पहिलो कोकाको प्रोजेक्टमा पनि नानीहरूसँगै उहाँहरूले खानामा पनि ल्याउनु भएको थियो।
दाता पनि साम्पाङै हुनुहुँदो रहेछ नि त।
अनि हामी उहाँहरू नै खटेर सानो फ्याक्ट्रीमा होइन खाना पकाइकन लगेको हामी नै होला, उहाँको भनाइ जस्तै छ।
ए
अनि यसपालि पनि कोकाको लागि क्याबको लागि पनि पैसा दिनुभएको। उहाँहरूले दादाहरूले चाहिँ खानामा पनि क्याबमादेखि लिएर सुम्ने पारा सबैमा दिनुभएको छ, यो खानामा मात्र होइन। तर खानामा चाहिँ किनभने दाजुले कति लाग्छ भन्नुभयो अस्ति, 1,17,000को चाहिँ सुँगुरको मासुसँग लाग्यो नि त, त्यही अनुसारको हिसाब चाहिँ म उहाँलाई दिएको है। अनि 1 लाख सुँगुर अब महँगो छ, 5-6 10-15 केजीको छ नि त, त्यही अनुसारको चाहिँ सुँगुरको मासु सहितको होला 1,70,000,
महँगो छ मासु, डबलै छ अहिले त नि। 17।
17,000 चाहिँ उहाँ हाम्रो दाजु हाम्रो भदैनीलाई मुरी मुरी धन्यवाद। अनि उहाँ हाम्रो पितृ भाइ बहिनीहरूले अब आमाहरूको चाहिँ स्वर्गीयवास होस् होइन, उहाँको आत्माले शान्ति मिलोस्। त्यही हो सबैभन्दा भोग तिर्खा के हो त्यो त हामी होइन, उहाँको भोग तिर्खा मेटाउनु भएको छ होइन। अब भोलि पर्सि नि बोल्छौँ है। ल मुरी मुरी धन्यवाद।
एउटा सानो तपाईँ होइन लास्ट हुन्छ नि पानीको दिन, हामी केही कलेक्सनमा छौँ।
राख्नु है, किनभने रातको दिन चाहिँ ल म राखेको पैसा
त्यो दिन चाहिँ अब हाम्रो त्यहाँ खाजाको लागि हामी रेडी पनि छौँ लास्ट डेको लागि होइन। त्यो दिन चाहिँ अलिक राम्रै गरौँ भन्ने हाम्रो सल्लाह पनि भइरहेछ, कलेक्सन भइरहेछ।
ल
दिन चाहिँ कमला दिदी हामी नै हो कि ठुलो गर्ने हो पार्टी।
ए ठुलो पार्टी
सरप्राइज हौ त्यो। लु दाजुको पालो
भनिदिइहाल्नु भयो सरप्राइज पार्टी।
भनिहाल्नु
एकजना
ए अँ यहाँ हो यो। ल
सोम बुढाथोकी धरान 11 सुनौलो मार्गबाट चस्मा 20वटा यहाँ आएको छ, भुल्नु गर्दा लाउने 23वटा र पन्जा 20वटा फायर लाइनमा जो काम गर्नुहुन्छ उहाँको लागि आएको है।
जानुभयो, चस्मा देखाइदिनुहोस् त दाजु एउटा।
यो चाहिँ उहाँलाई चाहिँ हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हो
23वटा चस्मा छ र 20वटा चाहिँ छ के अरे पन्जा छ है। यो
होइन, छोरा मान्छेले लाउनु पर्छ भाइ, आउनु।
छोरा मान्छे छोरी मान्छेलाई भनेर छोरी मान्छे हो।
छोरी मान्छेको सबलाले लगाउ त, सम्दाताहरूले नै लाउने हो त।
ए नाकै छैन, नाकै।
कमला दिदी आउनु न त,
हो कमल
रानीदेखिको भयो तपाईँहरू।
होइन त्यति हो कि तर लगाएको टेस्ट गराएको त तपाईँहरूलाई कति सुहाउँछ भनेर। ल सम्पूर्ण दाता सहयोगी दाताहरूलाई
हुन्छ, नमस्ते।
होइन पहिले उहाँले अनि
ए दाता चाहिँ मेरा ठुलो आमाको छोरा हो, चन्द्र राई छोरा। अब सबै भाषण भइसक्यो। दाता चाहिँ ठुलो आमाको चाहिँ छोराभरि, मेरो पनि छोराभरि। ए दाजु, सङ्घ्या राईलाई छोरीलाई लगेर, अब छोराको छोरी मेरो पनि छोरी होइन, अनि जाइदिनु न ग्रिन टीमा भनेर आएको। उनीहरू अब मनकारीको चाहिँ मनको चाहिँ धनी है हजुर। एक महिना पहिल्यै 10वटा पाएर अझै गर्नेछौँ भन्छन्, अनि मनको धनी है।
धन्यवाद धन्यवाद धन्यवाद
र मैले आफ्नो छोरी लिएर आएको यति भयो।
धन्यवाद दाजुभाइ,
अब अयुबले
श्रमदाताले खाना खुवाउने।
हाम्रो दाजुको
अब अयुब र
दुईटै जानकारी लिएर आउँदैछु। जे होस्, मेरो नाम त तपाईँहरूलाई थाहा छ, म देवराज राई, जुन यो श्रमदानको अभियानको ग्रुपमै छु है। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हाम्रो मेयर साहब लगायत मिडियाकर्मीज्यू र सम्पूर्ण श्रमदाताहरू जे होस् श्रममा सहयोग गर्नुहुनेलाई मेरो नमस्कार, सेवा दर्शन नमस्ते। अब मेरो विशेष गरी भन्नु गरे दुइटै जानकारी छ है। एउटा जानकारी पहिलो नम्बरको अहिलेको विकल्प हाम्रो धरानको खानेपानी जुन यो दोस्रो योजना छ, यो सफल पार्नुको लागि चाहिँ जति पनि अहिले विदेशबाट आइरहेको छ आर्थिक, अझै पनि तपाईँहरूले चाहिँ जस्तै हङकङ, यता ब्रुनाई, युके अनि युएसएमा बस्नुहुने हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अरू बाहिर गएर धरान बाहिर बस्नुहुनेले पनि प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला। किनभने अब करिब करिब आधी भइसक्यो, अब 14-15 किलोमिटर होला, करिब 1 करोडभन्दा अलिक बढी लाग्छ। त्यो आर्थिक सहयोग चाहिँ तपाईँहरूले चाहिँ प्लिज गरिदिनु होला। यो मेरो विनम्र अनुरोध छ हाम्रो धरानवासीको लागि। यो तपाईँहरूको जुन सहयोग चाहिँ पुण्यको काम, धर्मको काम हुनेछ। यो अहिलेसम्म जति पनि बाहिर बस्नुहुनेले र यहाँ बस्ने हुनेले चाहिँ श्रमदान गर्नुभएको छ, त्यसको लागि हाम्रो मेयरज्यूको तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकदम हार्दिक हार्दिक साथ धन्यवाद सहित आभार प्रकट गर्दछौँ। र यही छ। अर्को दोस्रो कुरो के छ भने तपाईँहरूले म के जानकारी दिन चाहन्छु भने हाम्रै मिडिया ग्रुपबाट यो गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारी चाहिँ एउटा गोर्खालीहरूको इतिहास, त्यहाँ चाहिँ 3वटा रेजिमेन्टको छ। रेजिमेन्ट भन्दा पनि पल्टन, जस्तै अब एउटा ब्रिटिस गोर्खास, इन्डियन गोर्खास र सिङ्गापुर गोर्खास, यो 3वटा गोर्खा चाहिँ कम्बाइनमा चाहिँ संयुक्तमा एउटा ठुलो गोर्खा चौतारी त्यहाँ निर्माण हुँदैछ माथि, जुन आरा धरानकै मास्तिरपट्टि। त्यो ऐतिहासिक कार्यले चाहिँ सफल गर्नुको लागि तपाईँहरूले जति पनि अहिले डोनेसन दिइराख्नु भएको छ अनि त्यो भकाभक भइरहेछ, त्यो निर्माण भइरहेछ। त्यसमा हाम्रो पूर्ण साहब, क्याप्टेन पूर्ण साहब अनि पुरेन्द्र साहब अनि अरू इन्डिया आर्मीको, सिङ्गापुरको आर्मीको सबै हाम्रो ग्रुपमा हुनुहुन्छ। त्यसमा म पनि एउटा अभियन्ताकर्ता छु, त्यहाँको ग्रुपमा छु। त्यसले गर्दाखेरि त्यो चाहिँ अब धमाधम भइरहेछ। त्यो उद्घाटन चाहिँ 6 जुनमा हुँदैछ। तपाईँहरूले यो मेरो जानकारी, 6 जुनमा हुँदैछ भव्य उद्घाटन है। अनि अर्को त्यसैको उतापट्टि, गोर्खा चौतारीको उतापट्टि त्यहाँनिर एउटा विशाल तपाईँको एउटा सेट बनिँदैछ। सेट भन्ने एउटा भवन जस्तै, त्यहाँ चाहिँ खाने बस्ने अनि आराम गर्ने है। त्यो करिब 250 टु 300 जना अट्ने त्यो हल बनिँदैछ। त्यो हल चाहिँ हाम्रो ब्रिटिस आर्मीकै इन्टेक 1 80 सालको भर्ती, 80 सालमा चाहिँ हामी दुई ग्रुपमा भर्ती भएको है। एक ग्रुप हाम्रो दत्तजीको हो है, एक ग्रुप चाहिँ हामी छौँ होइन। त्यो दुई ग्रुपमा पनि हाम्रो पहिलो इन्टेक होइन, इन्टेक 1 1980ले त्यो हटको माथिल्लो तला चाहिँ बनाउने हामी जिम्मा चाहिँ, जस्तै यहाँ नेपालको चाहिँ अब म देवराज राई र हाम्रो किरण राईज्यू हुनुहुन्छ र उहाँको चाहिँ हाम्रै नम्बरिङको कोषाध्यक्ष जयबहादुर राई हुनुहुन्छ, सरी जयबहादुर लिम्बू हुनुहुन्छ। उहाँले सक्दो कोसिस गरिराख्नु भएको छ। त्यो चाहिँ अनुमानित बजेट चाहिँ 7 लाख भन्नुभएको थियो हाम्रो पूर्ण र पुरेन्द्र सरले। त्यो 7 लाख चाहिँ कटिसक्यो, करिब 10 लाख पुग्न आँटेछ त्यो माथिको हटको माथि छाना अनि सबैको लागि। त्यसले गर्दा त्यसको म्याद चाहिँ अन्तिम हामीले दिएको छौँ 15 मार्च। अब मात्र 2 दिन छ। तपाईँहरू इन्टेक 1/80 को नम्बरहरू जति पनि यहाँ हुनुहुन्छ धरानमा अनि बाहिर हुनुहुन्छ, प्लिज तपाईँहरूको नाम नछुटोस् पछि।
त्यो हटमा चाहिँ नछुटोस्। त्यो लेख्नुको लागि चाहिँ अब 2 दिन मात्र बाँकी छ। प्लिज तपाईँहरूले चाहिँ सम्बन्धित हाम्रो कोषाध्यक्ष जयबहादुर लिम्बूको खातामा चाहिँ लगाइदिनु होला। अनि तपाईँहरूको नाम नम्बर सबै त्यहाँनिर त्यो शिलालेखमा रहनेछ। त्यसको लागि चाहिँ मैले जानकारी दिँदैछु। धन्यवाद। यति समय।
उहाँले भन्नुहुन्छ कि भन्नु न, दाताले त भन्नु पर्यो नि।
यहाँहरू सबैजनालाई फेरि पनि सेवा नमस्ते। अनि फेरि पनि लामो समयपछि हाम्रो कोका यो प्रोजेक्ट 2 को लागि जो यो पाइपहरूको अहिले पनि अझै पानीको यो पाइप जो हामीले यसरी बोकिराखेका छौँ, यसको अलिकति अभाव भएको कारणले गर्दा अनि मैले पनि बाजे बोजू उता युकेमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै चासो लिइरहनु भएको छ। अनि उहाँहरू त अब शारीरिक रूपमा उहाँहरू यहाँ यतिखेर हुनुहुन्न, तर पनि उहाँहरूले चाहिँ यसरी हामी त्यहाँ आउनु नपाए पनि हामीले यसरी श्रमदानको लागि यसरी यो पाइप भनेर उहाँले यसरी केही पैसा हिजो पठाइदिनु भएको थियो अनि त्यो पैसा लिएर आएको छु। र मैले अब यो भनिरहँदाखेरि मैले अरू त्यहाँ साथीहरू पनि हुनुहुन्छ, मेरो क्लासमेट साथीहरू हुनुहुन्छ, आफन्तहरू धेरै हुनुहुन्छ र उहाँलाई कति अब आउनु चाहेर पनि उहाँहरूले चाहिँ अब त्यो अब नेपालमा नभएको कारणले गर्दा उहाँ श्रमदानमा सहभागी हुन सक्नुभएको छैन र उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। हामी पक्कै पनि धरानको खानेपानीको लागि पाइपहरू किन्नका लागि पैसा हामी यहाँ कलेक्सन गर्दैछौँ, अलिक धेरै भएपछि हामी पठाउँछौँ भनेर उहाँले यसरी भन्नुभएको छ। र यदि उहाँले यो भिडियो हेर्नुहुन्छ भने युट्युबमा अब सबैले हामीले हेर्न पाउँछौँ मिडियाबाट अहिले, र उहाँहरूलाई फेरि पनि एउटा जानकारी गराउन चाहन्छु। अब हामीले लगभग अब हामी नजिक नजिक आइसकेका छौँ, त्यसले गर्दाखेरि यथाशीघ्र तपाईँले जति त्यहाँबाट सक्नुहुन्छ अनि यो कोका 2 प्रोजेक्टको लागि यो पाइप किन्नको लागि चाहिँ तपाईँले पनि अलिकति त्यहाँबाट जति सक्नुहुन्छ, जति तपाईँले त्यहाँ कलेक्सन गर्नुहुन्छ त्यो पैसा यहाँ पठाइदिनु भयो भने हामी यहाँ पाइप किनेर समयमै हामीले कामहरू सक्ने थियौँ भन्ने एउटा सूचना, एउटा जानकारी पनि गराउन चाहन्छु। र जतिले पठाउनु भएको छ अनि जतिले वास्ता फिक्री गर्नुभएको छ हाम्रो धरानको लागि, अनि यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट र हामी सबै तर्फबाट हाम्रो नगर प्रमुखज्यूको तर्फबाट पनि म उहाँलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो बाजे बोजू बमप्रसाद राई, शोभा राई उहाँले 33,200 उहाँले पठाइदिनु भएको छ यो कोका यो पाइप किन्नको लागि, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद तपाईँहरू सबैलाई।
हस्, अब बाँकी।